हस्। नमस्कार, म स्वामी ध्यान गगन, ओशो सम्बोधि सङ्घ तिलोत्तमा 2 तपा लाइनमा हाम्रो यो आश्रम छ। करिब 6 कट्ठामा फैलिएको आवासीय आश्रम छ। यही श्रावण 16 गते दरबार लन पार्टी प्लेस शान्ति चोकमा हामीले एउटा 600 जनाले सँगै ध्यान गर्ने गरी मेगा ध्यान शिविर राखेका छौँ, जसमा सबै समूहको सबै प्रकारको व्यक्तिहरू उपस्थित हुन सक्नुहुन्छ र एक दिनकै धेरै महँगो चार्ज हुनेमा दरबार लनको विशेष सहयोगमा 800 रुपियाँमा बिहानको चिया, नास्ता, खाना, दिउँसोको खाना, साँझको चियासहित सबै व्यवस्था गरेर प्रवेश शुल्क ध्यानहरू हुने गरेर त्यो कार्यक्रम आयोजना गरिएको छ। त्यसमा बिहान सक्रिय ध्यान, विभिन्न भावातीत ध्यानहरू, मन्त्र, उत्सव, प्यासिभ अक्रिय ध्यान, सबै खालका ध्यानका विधिहरू चाहिँ हामीले प्रयोग गर्नेछौँ, जसले तपाईँ भित्रको नेगेटिभिटीलाई, तनाव, डिप्रेसन, फ्रस्ट्रेसन, एन्जाइटीहरूलाई निराकरण गर्दै तपाईँ भित्र नै सुख छ, तपाईँ भित्र नै आनन्द छ, त्यसलाई उजागर गर्ने गरी हामीले ध्यानका विधिहरू प्रयोग गर्नेछौँ। ओशोले 600 भन्दा धेरै ध्यानका विधि दिनुभएको छ, 700 भन्दा धेरै पुस्तकहरू दिनुभएको छ, प्रवचनहरू दिनुभएको छ। त्यसको एक दिनमा जति धेरै सम्भव हुन्छ सिक्नेछौँ। हामी पनि आनन्दित हुनेछौँ, तपाईँ पनि आनन्दित हुने गरी यहाँहरू सबैजनालाई मैले हार्दिक स्वागत गर्न चाहन्छु। सुन्दर कुरा उसले खप्तड बाबाले भन्नुभएको छ विचार विज्ञानमा, तिम्रो मस्तिष्कबाट निस्केको विचार बाणभन्दा पनि तीव्र जान्छ। एउटा यो वेभ पुरै तरङ्गले प्रभाव पार्छ। जस्तो अहिले हामीले बीबीसी लन्डनबाट प्रसारित हुन्छ, हामीले आफ्नो मोबाइलमा देख्छौँ, बिचमा त कुनै तार जोडिया छैन, त्यो तरङ्गले क्याच गर्छ। त्यस्तै हाम्रो मन पनि चलिरहेको छ, कुनै न कुनै तरङ्गसँग जुडिरहेको छ। मैले जुडाउँदिनँ भनेर जुड्छ। अब यदि कि सकारात्मकसँग जुड्छ कि नकारात्मकसँग जुड्छ। अघि मैले भने जस्तै अब हामी सकारात्मकसँग जुड्नु छ भने त्यही खालको व्यक्तिहरूसँगको सङ्गत गर्ने, त्यस्तै खालको पुस्तकहरू पढ्ने। सोसियल मिडियामा लाखौँ करोडौँ विषयमा छन्, अनि आफूले सकारात्मक विषयहरू सर्च गर्ने, हेर्ने, त्यो एउटा बाटो हो। अनि दोस्रो बाटो के हो भने बुद्धले भन्नुभएको छ चित्तानुपासना, आफ्नै चित्तको वृत्तिलाई निरीक्षण गर्ने, कस्तो खालको विचार चलिरहेछ। जस्तो कसैले तपाईँ कहीँ गएर चिया खानुभयो, चिया अलिकति नमिठो हो भने तपाईँले के भन्नुहुन्छ, कस्तो नमिठो चिया मात्रै भन्नुहुन्छ, चित्तमा स्वादसँग गयो। अर्को के भन्नुहुन्छ, यस्तो नमिठो चियालाई पनि 20 रुपियाँ भन्नुहुन्छ, चित्त 20 रुपियाँमा गयो। त्यही कारण मेरो चित्त नकारात्मक कुन कुन विषयमा खालि नकारात्मक बाटोमा घुमिरहेछ भनेर हेर्न सिक्नुपर्छ। जसरी मैले यसो बाहिर बसेर ट्राफिकहरूको भिड देख्छु, त्यस्तै मनमा चलेको भिडलाई हेर्न सिक्नुपर्छ। हामी त्यही सिकाउँछौँ, शरीरलाई वाच गर्न सिकाउँछौँ, श्वासलाई हेर्न सिकाउँछौँ, मनको वृत्तिलाई हेर्न सिकाउँछौँ र आफूभित्रको आनन्दलाई उजागर गर्न सिकाउँछौँ, सुखलाई सिकाउँछौँ।